फास्ट ट्र्याकको काम 2081मा पनि पूरा नहुने, 2 वर्ष म्याद थपका लागि सेनाको प्रस्ताव, समय र लागत सुनिश्चित गर्न रक्षाको निर्देशन। रक्षा मन्त्रालयले 2 वर्षपछिको समयसीमा त्यति बेलासम्म निर्माण सम्पन्न हुने आधार, लागतको स्पष्ट मूल्याङ्कन तथा डीपीआर संशोधन नहुने सुनिश्चित सहित पुनः प्रस्ताव पेश गर्न सेनाको आयोजनालाई निर्देशन दिएको छ। सेनाले 2081मा काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण सम्पन्न गर्न नसक्ने स्पष्ट पार्दै 2 वर्ष म्याद थपका लागि प्रस्ताव गरेको छ। कोरोना कालमा काम हुन नसकेको, प्रगति तथा ठेक्का प्रक्रियामा लागेको ढिलासुस्ती लगायत कारण देखाएर द्रुतमार्ग आयोजनाले 2081 पछि 2 वर्ष म्याद थपिदिन रक्षा मन्त्रालयलाई प्रस्ताव गरेको हो। रक्षा मन्त्रालयले भने 2 वर्षपछिको समयसीमा त्यति बेलासम्म निर्माण सम्पन्न हुने आधार, लागतको स्पष्ट मूल्याङ्कन तथा डीपीआर संशोधन नहुने सुनिश्चितता सहित पुनः प्रस्ताव पेश गर्न सेनाको आयोजनालाई निर्देशन दिएको छ। रक्षामन्त्री हरिप्रसाद उप्रेतीको अध्यक्षतामा 18 माघमा समीक्षा बैठक बसेको थियो। त्यस लगत्तै सेनाको द्रुतमार्ग आयोजना कार्यालयले 2 वर्ष म्याद थपका लागि सहजीकरण गरिदिन रक्षालाई चिठी लेखेको थियो। आयोजनाको म्याद थप सम्बन्धी निर्णय मन्त्री परिषदले मात्रै गर्न सक्छ। रक्षा मन्त्रालयका प्रवक्ता प्रकाश पौडेलले द्रुत मार्गको अवधि 2 वर्ष थप्न सेनाका तर्फबाट रक्षामा चिठी आएको जानकारी दिए। 2 वर्ष म्याद थपका लागि द्रुत मार्ग आयोजनाका तर्फबाट पठाएको चिठी रक्षा मन्त्रालयमा आएको छ, पौडेलले भने। आयोजनाले चिठी लेखेको छ। हामीले आयोजना सम्पन्न गर्ने स्पष्ट मिति र त्यसको आधार, म्याद थपिँदाको लागत र डीपीआरमा स्थिरता खोजेका छौँ। यी सबै विषय समेटेर प्रस्ताव पठाउन रक्षा मन्त्रालयले आयोजनालाई निर्देशन दिएको छ। ललितपुरको खोकनादेखि निजगढसम्म कुल लम्बाइ 72.5 किलोमिटर लामो द्रुतमार्ग 11वटा प्याकेजमा छुट्याइएको छ। हालसम्म 7 प्याकेजको ठेक्का लागिसकेको छ भने प्याकेज नम्बर 8देखि 11सम्म ठेक्का लगाउन बाँकी नै रहेको छ। प्याकेज नम्बर 11मा पर्ने ललितपुरको खोकनामा जग्गा अधिग्रहण हुन सकेको छैन। स्थानीयको अवरोध कायम छ। 7वटा प्याकेजको ठेक्का पूरा भइसकेको छ। 4वटाको स्वीकृति हुने प्रक्रियामा लाग्न सक्ने समय अवधिले द्रुतमार्ग सम्पन्न हुने समय तलमाथि हुन सक्छ भन्ने आकलन छ। म्याद थपका सम्बन्धमा निर्णय भएको जानकारी छैन, सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले भने। 1 वैशाख 2071मा द्रुतमार्ग निर्माणको जिम्मा सेनालाई दिएको थियो। डीपीआर अनुसार फास्ट ट्र्याकको लागत भ्याटसहित कुल 1 खरब 75 अरब रुपैयाँ अनुमान छ। मूल्यवृद्धि लगायतको मूल्याङ्कनका आधारमा कुल लागत 2 खरब 13 अरबसम्म पुग्न सक्ने डीपीआरमा उल्लेख गरिएको छ। 2 वर्ष म्याद थप हुँदा फास्ट ट्र्याकको लागत बढे 2 वर्ष नाग्ने अनुमान छ। द्रुतमार्गमा जम्मा 11 किलोमिटरमा 87वटा पुल निर्माण हुनेछन् भने कुल 6.5 किलोमिटरमा 3वटा सुरुङ मार्ग निर्माण हुनेछन्। महादेव डाँडा, धेद्रे र लेन डाँडामा सुरुङ निर्माण हुनेछन्। 1 भदौ 2076मा डीपीआर स्वीकृत गरेको थियो। त्यही मितिबाट 4.5 वर्ष 2081 पुससम्ममा द्रुतमार्ग निर्माण सक्ने लक्ष्य सेनाको थियो। 2081 पुसमा फास्ट ट्र्याकको निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। त्यो लक्ष्य पूरा गर्न 2079 असारसम्म सबै प्याकेजको ठेक्का लागिसक्नुपर्ने थियो। त्यो समय सीमामा हामी चुकेका छौँ। ठेक्का लागिसकेका ठाउँमा पनि चिनियाहरूबाट प्रभावकारी काम भएको छैन, फास्ट ट्र्याकबारे जानकार सेनाका एक इन्जिनियरले भने। ललितपुरको खोकना बुङमती क्षेत्रमा स्थानीयको असन्तुष्टि अझै सम्बोधन भएको छैन। फास्ट ट्र्याक लगायत 5वटा परियोजना त्यस क्षेत्रमा पुग्ने र बस्तीलाई ठूलो असर गर्ने भन्दै स्थानीय बासिन्दा विरोधमा छन्। त्यहाँ फास्ट ट्र्याक तथा विद्युतको हाइटेन्सन लाइन बाहेकका परियोजनामा प्रगति भएको छैन। स्थानीय बासिन्दाले तोकिएभन्दा थप मुआब्जाको माग पनि गरिरहेका छन्। खोकनामा 411 रोपनी जग्गा अधिग्रहण टुङ्गिन बाँकी रहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग अन्तर्गत छैटौं प्याकेजको ठेक्का विवादबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको बेला सेनाले विवादित कम्पनीसँग ठेक्का सम्झौता गर्न लागेकोमा सर्वोच्चले त्यस विरुद्ध अन्तरिम आदेश दिएको थियो। नेपाली सेनाले चिनिया ठेकेदार कम्पनीलाई मङ्सिर 26मा चिठी पठाएर 15 दिनभित्र ठेक्का सम्झौताका लागि जङ्गी अड्डामा उपस्थित हुन भनेको थियो। मुद्दाको किनारा नलाग्दै सेनाले ठेक्का सम्झौता गर्न बोलाउनु अनुपयुक्त भएको भन्दै उक्त कदम रोक्न माग गर्दै मंगलबार परेको रिटमा सर्वोच्चले बुधबार विचाराधीन रहेको अवस्थामा ठेक्का सम्झौता नगर्न सेनाका नाममा अन्तरिम आदेश जारी गरेको थियो।
सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले मुद्दा विचाराधीन रहेको अवस्थामा सुविधा र सन्तुलनका हिसाबले ठेक्का सम्झौता गर्नु उपयुक्त नहुने ठहर गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीश पुष्पलता माथेमाको इजलासले 20 मङ्सिरमा गरेको सुनवाईपछि 26 मङ्सिरमा ठेक्काको सक्कल दस्तावेज पेश गर्न आदेश दिएको थियो। सेनाले 26 मङ्सिरमा नै चिनिया फर्स्ट हाइवे इन्जिनियरिङ कम्पनी लिमिटेडलाई चिठी लेखेर 15 दिनभित्र ठेक्का सम्झौताका लागि जङ्गी अड्डामा बोलाएको थियो। सेनाको निर्णय विरुद्ध भारतीय कम्पनी एफकोन्स इन्फ्रास्ट्रक्चर कम्पनीका तर्फबाट 5 पुसमा मुद्दा दायर भएको थियो। यसअघि आयोजना प्रमुख प्राविधिक सहायक रथी कमल विक्रम शाहद्वारा हस्ताक्षरित चलानी नम्बर 15815853 रहेको चिठीमा चिनिया कम्पनीलाई 15 दिनभित्र ठेक्का सम्झौता गर्न बोलाइएको थियो। चिनिया कम्पनीले प्रस्ताव गरेको 18 अर्ब 8 करोड 6 लाख 27 हजार 975 रुपैयाँमा फास्ट ट्र्याकको छैटौं प्याकेज निर्माण गर्ने प्रस्ताव गरेको हो। ठेक्का सम्झौता अघि सेनाले नियमअनुसार 2 अरब 31 करोड 7 लाख 76 हजार 800 रुपैयाँ पर्फर्मेन्स सेक्युरिटीका लागि बैंक ग्यारेन्टी प्रस्तुत गर्न पनि भनेको थियो। सर्वोच्चको आदेशसँगै अब यो रोक लागेको छ। सर्वोच्चले मुद्दाको पेशी शुक्रबारलाई तोकेको थियो। छैटौं प्याकेजमा सुरुमा प्राविधिक प्रस्ताव अस्वीकृत भएको चिनिया कम्पनीलाई योग्य ठहर गर्ने सार्वजनिक खरिद पुनरावलोकन समितिको निर्णयको विपक्षमा अन्तरिम आदेश माग गर्दै अधिवक्ता सुजन रिजालले गत 8 मङ्सिरमा रिट दायर गरेका थिए। यो मुद्दामा किनारा लागेको छैन। सुरुमा ठेक्का प्रक्रियामा सेनाले अस्वीकृत गरेको चिनिया कम्पनीले सार्वजनिक खरिद पुनरावलोकन समितिमा पुनरावेदनका लागि निवेदन दिएको थियो। त्यसमाथि सुनवाई गर्दै समितिका अध्यक्ष मोहन कृष्ण सापकोटा र सदस्यहरू महेन्द्र बहादुर गुरुङ र वासुदेव शर्मा पौडेलको अर्धन्यायिक इजलासले 25 असोजमा चिनिया कम्पनीलाई ठेक्का प्रक्रियामा सहभागी गराउन सेनालाई निर्देशन दिएको थियो। त्यही अनुसार सेनाले ठेक्का प्रक्रियामा सामेल मात्र गराएनन्, त्यही चिनिया कम्पनीलाई ठेक्कामा छनौट गरेको छ। सर्वोच्चमा परेको रिट विचाराधीन रहेकै अवस्थामा सेनाले चिनिया कम्पनीसँग ठेक्का सम्झौताका लागि चिठी लेख्नुलाई अस्वाभाविक मानिएको थियो। सर्वोच्चले मुद्दाको किनारा नलागुन्जेल सम्झौताका लागि बोलाउने सेनाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि जारी गरेको छ। दर्शकवृन्द, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।